लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई, मेरो सब्सक्राइबरहरूलाई म लामासङ्गीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूको भिडियो लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई पनि म चाँडै सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 12 तारिक पर्न गएको रहेछ। अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 27 गते र तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ है। र भन्दै अब भोलिको योग फलहरू चाहिँ के कस्तो पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा भन्ने पर्न गएको रहेछ है। अब यो लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त अनि के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब यी लुङ भन्नाले चाहिँ वायु अनि ङी भन्नाले चाहिँ दुई है, वायु दुईको योग पर्न गएको रहेछ। अनि अब यी वायु दुईको योगलाई चाहिँ हामीले सम्पदा योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ सर्वप्रथम त यो योग राम्रो योग छ है। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू हजुरले गर्नुभएको छ भने छिटो पुरा हुन्छ भनेर बताएको छ है। अनि हजुरहरूले चिताएको कुरा पनि चाँडै पुरा हुन्छ भनेर बताएको छ है। अब यस योगमा चाहिँ लामो छोटो यात्राहरू गर्न, विदेश यात्राहरू गर्न है, कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन है, अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ है। र अब यो योग धेरै राम्रो छ है। अनि साथै अहिले अब मैले सधैँ नै भनेर आएको ब्ल्याक मन्थ है, दानक भनेर यो कालो महिना पनि लागि नै रहेको छ। अनि यस योगको फल एकदमै राम्रो भए तापनि हजुरहरूले कुनै पनि शुभ कार्यहरू है, नयाँ घर सम्बन्धित, विवाह सम्बन्धित अनि नयाँ पसल दोकानहरू सम्बन्धित यस्ता कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोस् होला है। यी बाहेक अब अरू प्राय कतिवटा चाहिँ गर्न मिल्छ है। र भन्दै अब पूजाहरूमा हेऱ्यो भने अब कतिवटा यङ्खुकहरू सम्बन्धित पूजाहरू भयो है। अनि यस्ता कार्यहरू चाहिँ गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो है, अब हामीले यो नम्गो चाहिँ 10वटा हुन्छ है, नम्गो च्यु 10वटा हुन्छ भनेर अब हामी प्रायः जस्तोलाई थाहा भइसकेका छौँ। र यी नम्गो च्यु 10वटा मध्ये चाहिँ भोलिको नम्गो चाहिँ कुन चाहिँ परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ है। अब छोङ भन्नाले चाहिँ के कस्तो हो त अनि के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यी छोङ नम्गो परेको बेलामा चाहिँ हजुरहरूले कुनै पनि बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि राम्रो कार्यहरू, नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अब यी बाघ वर्ग र खरायो वर्गको चाहिँ बिहिबार चाहिँ ल्हासा पर्न जाँदो रहेछ है। अनि हजुरहरूले यो राम्रोसँगले चिनिराख्नुहोस् होला है। र अब ल्हासामा कुनै पनि राम्रो कार्यहरू, नयाँ कार्य, शुभ कार्यहरू थाल्न हुने बार भयो है। र भन्दै अब अहिलेको घडीमा चाहिँ हजुरले कुनै पनि नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला है, किनभने कालो महिना लागिरहेको छ है। र भन्दै अब अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि यो बाँदर वर्ग र चरा वर्गले चाहिँ अनि बिहिबारको दिन चाहिँ कुनै पनि पूजापाठहरू, धर्म कार्यहरू, दान पुण्यहरू गर्न हुने बार हो। अब यी लोहरूको सबै आफ्ना लोहरूको चाहिँ यो ल्हासा सोक्साहरू पर्मानेन्ट सधैँ नै यही बस्दछ है। अनि यो राम्रोसँगले हजुरहरूले याद गर्नुहोस् होला है। अरू बेला पनि अनि यो बारेमा अनि के गर्नुहुने नहुने हजुरहरूले राम्रोसँगले हेरेर गर्नु सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग अनि भेडा वर्ग र कुकुर वर्ग है, लङ्लो, डुग्लो, लुग्लो अनि खिलो। अब यी चारवटा ल्होको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। र हजुरहरूले यो यी चारवटा ल्होले चाहिँ अनि कुनै पनि यो बिहिबारको दिन चाहिँ कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू चाहिँ गर्न नहुने रहेछ है, सेसा पर्दो रहेछ। अनि यो पनि हजुरहरूको पनि पर्मानेन्ट बस्ने गर्दछ है। र भन्दै अब हजुरहरूले यो ल्हासा, सोक्सा, सेसाहरू राम्रोसँगले हेर्नु भएर आफ्नो बारहरू चिन्नु भएर के कस्तो कार्यहरू गर्नुहुने नहुने अनि राम्रोसँगले याद गरिराख्नुहोस् होला है। अनि राम्रोसँगले याद गरेर अनि के कस्तो कार्यहरू गर्नुहुने नहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा अब हामीले पौनापात जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको अब यो बिहिबारको दिन चाहिँ है कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको बिहिबारको दिन चाहिँ पश्चिम दिशाहरू पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र हजुरहरू अब भोलिको दिनमा कुनै पनि पौनापातहरू जानु परिहालेमा पश्चिम दिशा पारेर जानुहोस् होला है। र अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा यो कपालहरू काट्नु हुन्छ कि हुँदैन त भनेर अब हेर्नु पर्दाखेरि है, भोलिको यो तिब्बती महिनाको छे चुङ्गी 12 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ अनि आयुमा बाधा हुन्छ भनेर बताइएको छ है। अब यो भोलिको दिनमा कपालहरू काट्ने दिन राम्रो छैन रहेछ है। अनि हजुरहरूले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला है। र भन्दै अब हामीले अन्तमा अब समयबारे हेर्नु पर्दाखेरि भोलिको दिन कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्नको निम्ति शुभ समयहरू चाहिँ के कस्तो छ त भन्दाखेरि चाहिँ अब भोलिको चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ। अनि बेलुकाको 5 बजेको राम्रो रहेछ। अनि मध्य बेलुका 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न परेमा यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब कुनै पनि कार्यहरू भन्दैमा पनि अब हजुरहरूले यो नयाँ कार्यहरू, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। किनभनेदेखिलाई अब अहिले दानक भनेर अब कालो महिना लागि नै रहेको छ है। र अब यो कालो महिना चाहिँ 1 महिना लाग्ने गर्दछ। अनि यो चाहिँ तपाईँको अस्ति डिसेम्बर 2 तारिकदेखि लागेको हो है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्नु पनि चाहन्छु। र फेरि म अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला। अनि नभुलिकन सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस् अनि बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, ल्हो, इष्टदेवहरू है, यी कुनै पनि कार्यको जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे,